दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ ज्योतिषीय कार्यक्रममा विशेष नयाँ प्रस्तुति रहनेछ र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ एस्ट्रो दर्शन नेपालमा भनेपछि कृपया एक लाइक एक सब्सक्राइब गरेर कमेन्ट बक्समा हर हर महादेव लेख्न सक्नुहुनेछ। विशेष आजको कार्यक्रम रहनेछ यी पाँचवटा राशिहरूलाई विशेष गरिकन माता लक्ष्मीको कृपा अथाह हुने गर्दछन्। आफ्नो जीवनकालमा धनपति बन्दछन् सज्जनबिन, धनको कृपा अथाह हुन्छ। ढिलै भए पनि दुःख कष्ट मेहनत गर्न सक्ने क्षमता अद्भुत हुने गर्दछ। अन्य राशिहरूका व्यक्तित्वहरूभन्दा यी पाँच राशि हुने व्यक्तित्वहरू आफ्नो पौरखले अगाडि बढ्ने हुँदछन्। आफ्नो पौरखले, आफ्नो मेहनतले, आफ्नो कर्मले अगाडि बढेर तपाईको चाहिँ अत्यन्त धनवान बन्दछन्। करोडपति अर्बपति पनि बन्न सक्दछन् सज्जनबिन। करोडपति अर्बपति भन्नाले धन मात्र करोडपति अर्बपति होइन सज्जनबिन। विशेष गरिकन कर्म शुभ भइदिनु, कामहरू शुभ भइदिनु, गरिएका कर्म शुभ भइदिनु, हायर पोस्ट हायर एजुकेसन प्राप्ति गर्नु, त्यो पनि करोडपति अरबपति भन्दा एकदम श्रेष्ठ रहेको छ सज्जनबिन। त विशेष गरिकन कुन कुन राशिहरूलाई हो त विशेष गरिकन माता लक्ष्मीको अद्भुत कृपा हुँदछ। महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरिप्रिया नमस्तुभ्यं नमस्तुभ्यं दयानिधे। भगवती माता करुणाकी खानी अद्भुत देवीको कृपा विशेष गरिकन यी पाँच राशिलाई विशेष हुने गर्दछ। राशि चक्रको प्रथम नम्बरको राशि रहेको छ मेष राशि। मेष राशि हुने जातक जातिका सानैदेखि निकै अद्भुत क्षमतावान हुँदछन्। यिनीहरूको आइक्यू लेभल पनि अत्यन्त श्रेष्ठ हुने गर्दछ र कहिलेकाहीँ थोरै रिसाह टाइपका पनि हुँदछन्। चित्त नबुझेको कुरामा एकदमै छिटो भड्किने टाइपका पनि हुँदछन् र साथमा तपाईको चाहिँ निकै उन्नति गर्दछन् आफ्नो जीवनकालमा। 25 वर्षको उमेरपछि त यिनीहरू करोडपतिको श्रेणीमा पनि पुग्न सक्दछन्। विशेष गरिकन मेष राशि हुने जातक जातिकाहरूका लागि माता महालक्ष्मीको कृपा अद्भुत हुने गर्दछ। अद्भुत शक्ति, साहस, पराक्रम सबै चिजहरू माता लक्ष्मीले दिनै रहेका हुन्छन्। भगवती माता लक्ष्मीको कृपा प्राप्ति गर्ने राशि रहेको छ प्रथम नम्बरको मेष राशि। अर्को भाग्यशाली राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तित्वहरू निकै मेहनती, अद्भुत क्षमतावान र कहिलेकाहीँ रिसको आवेगमा आएर आफ्नै काम पनि बिगार्ने हुँदछन्। तर आफ्नो जीवनकालमा अद्भुत धन कमाउन सक्ने क्षमता यिनीहरूमा हुँदछ। करोडपति पनि बन्न सक्दछन्, अर्बपति पनि बन्न सक्दछन्। विशेष कर्कट राशि हुने महानुभावहरू। कर्कट राशि हुने व्यक्तित्वहरू मेहनत, उत्साही अर्थात् उत्साहशाली व्यक्तित्वहरू हुने गर्दछन् र माता लक्ष्मी दाहिनी हुँदछन्। हर काममा यिनीहरूलाई माता लक्ष्मीको आशीर्वाद, कृपा प्राप्ति भइरहेको हुन्छ आफ्नो जीवनकालमा। साहसका धनी हुने गर्दछन् कर्कट राशिका व्यक्तित्वहरू। मेहनत गर्न हिचकिचाउन्नन्, जस्तो सुकै काम परिआएका खण्डमा गर्न सक्ने क्षमता यिनीहरूमा विद्यमान रहेको हुन्छ कर्कट राशि हुने महानुभावहरूमा। र शक्ति, साहस, ऊर्जा, पराक्रम सबै माता लक्ष्मीको कृपाले प्राप्ति गर्दछन्। जीवनमा अथाह धन पनि जोड्दछन्। घर, गाडी, प्रपर्टी हर चिजहरू प्राप्ति गर्दछन्, तर ढिलो हुने गर्दछ। त दर्शकवृन्द, माता लक्ष्मीको कृपा हुँदछ कर्कट राशि हुने व्यक्तित्वहरूका लागि पनि। अर्को तेस्रो नम्बरको भाग्यशाली राशि रहेको छ जो माता लक्ष्मीको अद्भुत क्षमता, अद्भुत कृपा, अद्भुत शक्तिशाली रहनेछन् सज्जनवृन्द। कन्या राशि, जो व्यक्तित्वहरूको नाम टो, पा, पी, पो, ख, अण, ड, ठ, पे, पोबाट नामाक्षर रहेको छ, उनीहरूको राशि कन्या राशि रहनेछ। कन्या राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि पनि माता लक्ष्मी सदैव दाहिने हुने गर्दछन्। माता लक्ष्मीकै कृपा आशीर्वादले यिनीहरूको बाणीले बोलेरै खाने हुँदछन् सज्जनबिन। जस्तो सुकै विशेष गरिकन म्यानेजमेन्ट, कमर्स, त्यसपछिबाट ब्याङ्किङ सेक्टर, त्यसपछि बिजनेस पोइन्ट, हर क्षेत्रमा सफलता पनि प्राप्ति गर्दछन् कन्या राशि हुने जातक जातिकाहरूले। विशेष यिनीहरूका लागि भगवती लक्ष्मी, अष्टलक्ष्मी, गजलक्ष्मी, अष्टदरिद्र नाशिनी लक्ष्मी, भगवती सन्तान लक्ष्मीको कृपा पनि विशेष रूपमा हुने गर्दछ। अष्टै लक्ष्मीको कृपा हुने गर्दछ कन्या राशि हुने महानुभावहरूका लागि पनि। जीवनमा निकै जस्तो सुकै समस्या आए पनि, जस्तो सुकै परेशानी आए पनि उनीहरू अगाडि बढ्न सक्ने क्षमता, साहस माता लक्ष्मीले सदैव प्रदान गरिराखेकी हुन्छन्। तर थोरै अपजसिया पनि हुँदछन् सज्जनबिन कन्या राशि हुने जातक जातिकाहरू। जस्तो टाउकै ठोकेर काम गरे पनि जस चाहिँ फिटिक्कै प्राप्ति गर्दैनन् कन्या राशि हुने महानुभावहरूले। तर आफ्नो जीवनकालमा धन, इज्जत, प्रतिष्ठा हर चिजहरू उनीहरूले प्राप्ति गर्दछन् माता लक्ष्मीको कृपाले सज्जनबिन। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने महानुभावहरूले पनि आफ्नो जीवनकालमा अथाह सफलता प्राप्ति गर्ने, विलासिताको जीवन, राजाको जस्तै जीवन बिताउने हुँदछन् तुला राशिका महानुभावहरू पनि। यता शुक्रदेव अझै तपाईको चाहिँ एकदमै शुभकारक भइदिएका खण्डमा त घर, गाडी, घोडा, अन्य तपाईको चाहिँ सवारी साधनहरूदेखि लिएर हर क्षेत्रमा, विविध क्षेत्रमा, मल्टी सेक्टरहरूमा तपाईको चाहिँ कार्य गर्ने क्षमता पनि उनीहरूमा हुँदछ। आइक्यू लेभल श्रेष्ठ हुने गर्दछ तुला राशि हुने महानुभावहरूको। विशेष गरिकन रा री रु रे रो ता ती तु तेबाट नामाक्षर हुनुहुने जातक जातिकाहरूको राशि रहनेछ तुला राशि। उनीहरूले विदेशमा पनि सफलता प्राप्ति गर्दछन् र थोरै मेहनत गरे पनि धेरै सफलता गर्न सक्ने, धन बचाउन सक्ने, विशेष गरिकन नचाहिँदो ठाउँमा उनीहरूले त्यो धनलाई फसाउँदैनन्। तुला राशिका जातक जातिकाले यिनीहरूलाई माता लक्ष्मी दाहिनी हुने गर्दछन्। माता लक्ष्मीको कृपा आशीर्वाद सदैव प्राप्ति भइराखेको हुन्छ विशेष तुला राशिका जातक जातिकाहरूका लागि। अर्को राशि रहेको छ विशेष गरिकन भाग्यशाली, विशेष गरिकन अत्यन्त माता लक्ष्मीको कृपा आशीर्वाद प्राप्ति गर्ने राशि रहेको छ मकर राशि। मकर राशि हुने जातक जातिकाहरूका लागि विशेष गरिकन माता लक्ष्मी दाहिने हुने गर्दछन्। जीवनमा अथाह धन, पराक्रम, इज्जत, प्रतिष्ठा, नाम दाम, एजुकेसन हर चिजहरू प्राप्ति गर्न सक्दछन्। यदि कुण्डलीमा शनि शुभ भएका खण्डमा त अद्भुत शक्ति साहसले भरिपूर्ण हुने गर्दछन्। निडर स्वभाव पनि हुने गर्दछ। मकर राशि हुने महानुभावहरूको जीवनमा अथाह सफलता, विजयता पनि प्राप्ति गर्दछन्। जस्तो सुकै काममा सफलता प्राप्ति गर्न सक्ने। तर कहिलेकाहीँ शनि एकदमै तपाईको चाहिँ खराब स्थितिमा चलेका खण्डमा, दशा लागेका खण्डमा जीवनमा अत्यन्त दरिद्रताको स्थिति पनि हुने गर्दछ मकर राशिका जातक जातिकाका लागि। र धेरै व्यक्तित्वहरूलाई सरकारी गभर्मेन्ट सेक्टरका जब जागिरहरू सहज ढङ्गले पनि प्राप्ति हुने गर्दछ विशेष मकर राशिका जातक जातिकाहरूका लागि। विदेशमा स्वदेशमा दुईटै स्थानमा एकदमै सफल बन्न सक्दछन् मकर राशिका व्यक्तित्वहरू। एकदम निश्चल स्वभावका हुने गर्दछन्, किनकि माता लक्ष्मी सदैव दाहिनी भइराखेकी हुँदछन्। भगवती लक्ष्मीको कृपा आशीर्वाद प्राप्ति भइराखेको हुन्छ। त दर्शकवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कुन कुन स्थान ठाउँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नभुल्नुहोला भन्दै विशेष गरिकन हजुरहरूले जति पनि यी पाँचवटा राशिहरू हुनुहुन्छ, हजुरहरूले आफ्नो इष्ट देवतालाई सदैव स्मरण गर्नु। यदि हजुरहरूका काम बनिराखेका छैनन्, बाधा व्यवधानहरू भइराखेका छन् र साथमा ग्रहको तपाईको चाहिँ नराम्रो चाल, नराम्रो शक्ति, नराम्रो प्रभावले तपाईको चाहिँ एट्याक गरिराखेको छ, कर्म बन्न सकेको छैन भनेपछि हजुरहरूले आफ्नो इष्ट देवता राशि अनुसार हजुरहरूले इष्ट देवताको स्मरण गर्नु। मेष राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन गणेश भगवानको आराधना गरिदिनु होला। मंगलबारको दिनमा पवित्र रहिकन नुहाई धुवाई स्नान गरिकन, यो हजुरको काम बनेको छैन, मैले बताउँदैछु सज्जनबिन, काम बनेको छैन, काममा रुकावट आइराखेको छ, फाइनेन्सियल क्षेत्रमा अगाडि बढ्न सक्नुभएको छैन भनेपछि हजुरका लागि विशेष गरिकन गणेश भगवानको चिन्तन गर्नु, साथमा माता लक्ष्मीको पनि पूजा गर्नु हजुरको लागि एकदमै दुईटै हातमा लड्डु हुन्छ, भाग्य उदय हुन्छ सज्जनबिन। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूले विशेष गरिकन हजुरहरूले चन्द्र देवता र माता लक्ष्मीको कृपा सदैव रहनका लागि विशेष गरिकन यी दुईटा देवताको पूजा जरुर गर्नु। पहिलो रहेको छ कर्कट राशिका व्यक्तित्वले चन्द्रमा, त्यसपछिबाट तपाईको चाहिँ पूर्णिमाको दिनमा चन्द्रमाको पूजा गर्नु, साथमा माता लक्ष्मीको पनि यसो पूजा गरिदिनु होला, हजुरका लागि शुभ बन्नेछ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने जातक जातिकाले लक्ष्मी नारायण भगवान दुईटैको तपाईको चाहिँ पूजा आराधना गरेका खण्डमा हजुरको कामहरूमा रुकावट विघ्न बाधा आइराखेको छ भनेपछि त्यो पनि शुभ बन्दछ। अर्को रहेको छ तुला राशि। तुला राशि हुने जातक जातिकाले भगवान भोले बाबा र माता लक्ष्मीको आराधना गर्नु अत्यन्त शुभकारक हुने गर्दछ। हजुरको रोकिएको जस्तो सुकै काम पनि तत्क्षण बन्नेछ सज्जनबिन। अर्को रहेको छ विशेष गरिकन मकर राशि। मकर राशि हुने जातक जातिकाले साक्षात न्यायका अधिपति ग्रह शनि र तपाईको चाहिँ महालक्ष्मीको यदि हजुरको काम बनेको छैन भने है सज्जनबिन, जसको काम बनेको छैन, एकदमै आपद विपदमा हुनुहुन्छ, तपाईँ शत्रु लागेर शत्रु भयाभय स्थिति बनिराखेको छ, ऋण रोग शत्रुले कहिल्यै छोड्दै छोड्दैनन् पिछा भनेपछि हजुरले माता लक्ष्मी र साक्षात शनिको आराधना पूजापाठ गर्नु हजुरका लागि शुभकारक रहनेछ सज्जनबिन। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्, राष्ट्रदेव पशुपतिनाथको कृपा सदैव बनिरहोस् सज्जनबिन। ओम नमः शिवाय।